4 किलो मासु खाइसक्यो, अझै अगाइन हौ।
इज्जत नखानु है मान्छेको
इज्जत र यो भिडियोमा सबैले देखिरहेछ त नि।
परालेर त काम गर्नु पर्छ खानु परेन।
आफ्नै अचारमा होइन, यस्तो देखेको चाहिँ कहिले कसैले आफ्नै घरबाट बनाएर अचार लिएर खाने।
यिनीहरूको अचार त खानु सक्नु पर्छ नि, कस्तो नमिठो हुन्छ।
त्यसो लट कति भयो होला, त्यसो लड्नु झन् आधा केजी जति ल्याएको छु। यहाँ मासु खानु सिकेर नेपालमा सकिँदैन हो, ऋण परेर गइन्छ होला। विशेष खानेकुरो खाएपछि, मासुहरू खाएपछि होइन, स्पेसल मासुहरू खाएपछि स्प्राइट कोकहरू चाहिँ थोरै खानु भन्छ, किनभने यसले चाहिँ पचाउँछ क्या, पाचन प्रक्रिया राम्रो गर्छ। किम्ची भयो होइन।
घरबाटै अचार लिएर आएको है गाइस, अचार।
के हो अरे? अलि छेउमा निकाल न फेरि पुरा भिडियो तल माथि लिङ्कमा है, माथि लिङ्कमा पुरा भिडियो गराउँछ। हेलो नमस्ते सेवारो, यहाँ सम्पूर्णलाई सन्चै आराम हुनुहुन्छ होला, हामी पनि सन्चै आराम छौँ। आज चाहिँ सेलेरीको दिन, बुढीसँग
सेलेरी थापेर फर्स्ट टाइम हो बुढोले, मतलब अरू दिन त खाना खानु निक्ल्यो हो, सेलेरी नै आएको दिन चाहिँ फर्स्ट टाइम हो नि त हामी खाना खान आएको हो क्या बुढो।
इज्जत नफेलाई। ल पहिलोचोटि खाना खुवाउनु लिएको अरे, मैले रेकर्ड राख्दैछु।
सेलेरी आएको चाहिँ क्या मतलब अरू बेला चाहिँ अब हामी जतिखेरै
दुईजना खाना खान आएको छौँ, बुढा र बुढी मात्रै। अनि खालि गर्नु थाल्यो नि, त्यही भएर बुढी लिएर फाइदा छैन कोरियामा, मैले त्यही भन्दैछु धेरैचोटि होइन। त्यही भएर आज किचनमा खाना खान्छौँ अनि तपाईँहरूलाई खाना खाएको कोरियन खाना आइटमहरू देखाउँछौँ है त, कसरी खाने के गर्ने चाहिँ कोरियाको सिक्दाङ खाने ठाउँ। बुढी
कोइलामा होइन नि यो
कोइला राख्छ नि माथिबाट,
पानी राख्यो त नि।
अनि मुनि पानी त राख्छ नि। अब हामी दुईजनालाई सेट यहाँ गर्दै हेरेको, यहाँनिर चाहिँ पहिला पानी हाल्छ, अनि त्यस पछाडि माथिबाट कोइला र मासु राखिदिन्छ। यो चाहिँ हावा तान्ने है, एउटा प्रविधि। यो स्लाइडिङ हुन्छ, तल झार्न मिल्छ, माथि झार्न मिल्छ, हावा बढाउनु घटाउन मिल्छ। एकताल चाहिँ ल्याइदिन्छ उनीहरूले, अनि अर्कोचोटिबाट चाहिँ सेल्फ हो, पर सबै सेल्फ हुन्छ। आज चाहिँ मान्छे अलिक कम छ, हामी दुईजना। भुन्टु के खाने भन त, त्यसलाई के भन्छ कोरियनमा भनिदेऊ त? होइन, सामग्यप्साल।
सामग्यप्साल।
सामग्यप्साल खान्छिन अरे, साह्रै ल्याङल्याङ गरेर ल्याएको। मैले अघि पनि भने फाइदा छैन बुढी ल्याउनु हुनेलाई, देख्दा मात्रै रहर लाग्दो हो। मिठो मिठो खानेकुरोहरू। मलाई चाहिँ यो पनि मनपर्छ है, बोकिदेऊ ल। यताको पकडा, आलु पकडा, ठ्याक्कै आलु जस्तो हुन्छ क्या।
आलु त होइन।
यहाँ चाहिँ प्लेटहरू छ है, निकाल्ने हो। थोरै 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 ठिक्क ठिक्कले। उयो ब्रेड पनि लिएर आऊ एउटा, सेल्फको लागि कैँची च्याङ काँटा। यसरी कोइला आइसकेछ होइन, सामानहरू ल्याउनुपर्छ आफूले, सेल्फ ल्याउँदैछौँ। कोइला आएछ, म मासु राख्छु यता। बुढा र बुढीलाई त यही बढी होला जस्तो छ, थपेर त खाइन्छ के हो। पल्टाउने हो, अनि पल्टाउने यहाँभित्र आगो कोइला छ, कोइलाबाट बनाएको पोलेको मासु हो। यहाँनिर यदि आगो बलिहाल्यो, तेल तल झरेर आगो बलिहाल्यो भने यो पानी लाउने, यो पानी नभए चाहिँ भुन्टुले ल्याएको छ, फ्रीको पन्ध्र त उठाउँछ नि यसले पनि। आइटमहरू थपेको थपै छ।
यति नै ल।
अरू केही थिएन, ल्याउ न अनि किम्चीहरू खोइ त लिएको।
के खाने?
मासु खान आएको रे खिम्ची बिना बुढी यति नै ल भन्छ। त्यसरी पानी आगो बल्छ, पानी हाल्ने हो। पकौडाहरू हुन्छ। अनि यो पनि सबै आइटमहरू धेरै मजाको यहाँ एकदम राम्रो तरिकाले बनाएको छ। यो चाहिँ मलाई अलिक भन्दा नासङमा हाम्रो एरियामा अलिक मनपर्ने चाहिँ यही हो। अनि म धेरै आउँछु, भाइहरूलाई पनि नयाँ आउने भाइहरूलाई पनि यहाँ एक दुईचोटि लिएको थिएँ, भाइहरू पनि यहीँ आउँछ धेरै जसो। बुढीले भर्खर खिम्चीहरू लिएर आयो, अझै जाँदैछ जाऊ। पहिला पहिला चाहिँ 10,000 11,000 तिरेपछि होइन जे पनि अनलिमिटेड खानु पाउँथ्यो। अहिले चाहिँ त्यस्तो सिस्टम भएर आएको छ। अहिले चाहिँ बार्बिक्यू जस्तो किनेर किलो वाइज के के गर्नुपर्छ होइन। र पनि यहाँ चाहिँ अलिकति महँगो भए पनि अनलिमिटेडै छ, त्यो चाहिँ एउटा फाइदा छ यसो खानको लागि।
भात त पाक्दै गरेको, पाक्दै गरेको।
अर्को भाँडामाडामा हुन्छ हौ नानी,
अर्को उता रातो भात छ।
म खान्छु नि त रातो। अलिअलि अलिअलि उयो भएपछि चाहिँ काट्ने हो। त्यो चाहिँ अनि टक्क काट्ने, टुक्रा टुक्रा बनाउने। नटाम्सी चाहिँ काट्न मिल्दैन, अलिक यस्तै सानो हुन्छ, पहिला टाम्साउनुपर्छ अनि मात्रै काटिन्छ है। यहाँ चाहिँ खाना खानेमा धेरै जस्तो डिस्कहरू चाहिँ एकदम हुन्छ क्या अब है, अरूभन्दा पनि होइन। यो खानेकुरो अचारहरूदेखि काचा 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 काचाहरू, कोला साइदा पेप्सी, यो के हो मलाई पनि थाहा छैन। त्यो आलु पनि राख साइडमा, त्यसलाई पनि साइडमा राख न यतापट्टि।
यो के हो?
त्यो सेतोलाई मात्रै क्या, टक जस्तो लाग्यो, टक बटर त होइन नि होइन,
खै के हो?
टक होला यता साइडमा राख त।
तताएर खाने हो कि काँचो खाने हो? पुरै बुझिनँ।
बटर पो जस्तो छ त बुढी यो त।
के हुन्छ?
ल रेडी भयो, सुरु भयो। खानेकुरोहरू चाहिँ एकदम यस्तो हुँदो रहेछ, अब जे मन लाग्छ त्यही खान मिल्छ क्या, आउने खाने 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 होइन। बुढीको हातबाट एउटा खाइदिउँ नि त,
यो फेरि चपस्टिक चलाउनै आउँदैन हौ मलाई त।
सिक्नुपर्छ नि भुन्डे।
साह्रै पिरिकिन्छौ।
आज ल्याइ पुऱ्याउँदैन होला बुढी तिमीले। थोरै ल आयो आयो, के गरेर आयो भयो। पुरा भिडियो त ल माथि लिङ्कमा है, माथि लिङ्कमा पुरा भिडियो त यहाँ चाहिँ माथि त डढ्न नि, अलि छेउमा निकाल न फेरि। ल अब हामी खान थाल्यौँ।
घरबाटै अचार लिएर आएको है गाई, अचार।
के हो रे यता हेर्नु, यता झोलामा बोकेर ल्याइरहेछ है अचार।
यहाँ गुलियो
कोरियामा मासु खानलाई घरबाट अचार बनाएर ल्याइरहेछ बुढी। कस्तो छ
यहाँको अचार गुलियो हुन्छ क्या,
के के अरे, के अरे नानी?
गुलियो हुन्छ क्या अचार, चिनी लगाएको हुन्छ, पिरो हुँदैन।
अँ
साथीहरू लिएर आउने फेरि यस्तो दामी हुन्छ। चाहिँ कपाल सपाल बाँधेर दिने हो क्या अब।
ल सुरु।
मोमोहरू पनि छ, स्टिम मोमोहरू सबै मोमोहरू स्टिम गरिदिएको छ। जति खान मिल्ने थपेर खान मिल्ने, अनलिमिटेड। भनेपछि एउटा बानी के हो भने सिस्टममा तपाईँको पाएकोहरूलाई साइड लाउने, काँचोलाई बिचमा लाउने हो क्या। दुईजनालाई झन्डै 2 किलो जति मासु दिएछ। 2 किलो जस्तो लाग्छ है। होइन? म पल्टाउनु खानु। सबै साइलेन्ट भएर खाइरहेछ। अब हामी साइलेन्ट हुनु पऱ्यो। खाने हल्ला नगरिकन। अर्को दुलो भएको पकडा लिएर आउँछ बाबु। आइटमहरू कस्तो राम्रो छ होइन, खानेकुरोहरू। यस्तै सागपात घाँसहरू। यो भनेको नि त मैले यो पकडा क्या, यो गुलियो गुलियो खा। ए त्यो आलु हुन्छ ल, त्यो गुलियो खा। सुटुनी भनेको बुझ्नु भएन होला, सकरखण्ड है। घराइसी अचारमा, घराइसी अचारको साथमा सुँगुरको मासु। यो चाहिँ हाम्रो घराइसी अचार चोबेर। बुढीले त अर्को लट फेरि तयार गर्दैछ। त्यो चाहिँ हाम्रो दोस्रो लट, पहिलो लट यता छ। फ्रेन्च फ्राईहरू पनि छ है, फ्रेन्च फ्राईहरू पनि खान मिल्छ। ग्यान्टे मुला पिङ्क। के हो के हो, जे दिन्छ ल्याइयो, खायो पायो खानु चाहिँ पर्ला। अलि पनि पाकेको छ। स्टिम मोमो साइदाको साथमा। विशेष खानेकुरो खाएपछि, मासुहरू खाएपछि होइन, स्पेसल मासुहरू खाएपछि स्प्राइट कोकहरू चाहिँ थोरै खानु भन्छ, किनभने यसले चाहिँ पचाउँछ क्या, पाचन प्रणालीलाई राम्रो गर्छ। किम्ची भयो होइन, यो किम्ची भयो, यो मुला भयो, यिनीहरूले चाहिँ पाचन प्रणालीलाई राम्रो गर्ने हो र त्योहरू चाहिँ मासु खाँदाखेरि नछुट्याइकन खानु भन्छ क्या। यिनीहरू चाहिँ पाचन प्रणालीको लागि एकदम राम्रो, त्यो भएर नछुट्याइकन मासु खाँदाखेरि। यो किम्ची है, मासु। उतापट्टिले घरकै अचार लिएर खाने साग। यहाँ हाम्रो दोस्रो लट पनि तयार भइसक्यो है। हेर बुढी, यो चाहिँ ओगेप्साल, यो चाहिँ छाला कति भन्छ। अनि म चाहिँ कुखुरा पनि लिएर आएको छु आज थप्न।
ओ, अनि नमलेको थिएन कुखुरा चाहिँ?
कुखुरा नमलेको छैन,
मलेकै मात्रै सबै।
ओगेप्साल नमलेको छ त। ओगेपलाई एउटा मात्रै लाउँ अहिले है। छाला कुखुरालाई कुखुरा है, ओगेपलाई यसो थपेर पनि लिन मिल्छ क्या। अनि यो चाहिँ अनलिमिटेड हो नि त, कति खाना पनि मिल्छ, तर दुईजनाले कति खाने कि। अघि त खायो, अब यो तेस्रो लट कति भयो होला नि, तेस्रो लट झन् आधी केजी जति ल्याएको छु। यहाँ मासु खानु सिकेर नेपालमा सकिँदैन होला, ऋण परेर गइन्छ होला।
नेपालमा मासु कसरी केजी छ थाहा छ?
कसरी
600 कि 650 सुँगुर।
कोरिया भन्दा महँगो हुन्छ कि नेपालमा?
कोरियामा बरु ठिक छ।
ल है बुढी, फाइनल गर यो अब
कहाँ म यत्रो खाइसक्छु।
चौथो पटक उठाए बुढीले।
चौथो पटक नि, चौथो पटक हो।
कति हो त? हाँ, दुई लट त अघि सेकाइसक्यो अनि
ए, त्यो त होइन नि त, मतलब त्यो त सुरुकै उयो हो नि त, आधी मात्रै ला हो त हामीले।
ओके पनि दुइटा छ अनि छाला पनि फ्राई छ। चाहिँ अब बुढीले उठाउँछ होला यति चाहिँ, म त अगाएँ एकदम
म एक्लो खाइसक्नु सक्छु नि, एक्लो।
त्यस्तो भयो। जस मासु पायो भनेको यस्तो हुनुपर्छ कोरियामा होइन। मानिलिऊ नेपाली त्यस्तै जति तिरी होला 35 जति, तर अनलिमिटेड क्या, जति मासु खाने भने पाइने क्या। हामीलाई त नाफै छ यिनीहरूलाई होइन, तर भोटेहरूले त फेरि ओभर खान्छ नि, एकजनाले 4-5 किलो खान्छ, घाटा छ भोटेहरूलाई। हामी विदेशी आयो भने तिनीहरूलाई नाफा छैन, हामी अरू अरू खान्छौँ, यिनीहरूलाई नाफा छ। यो बन्दैछ है हाम्रो। जस लटले चाहिँ अब दुई लट मात्रै हो, तैपनि धेरैचोटि चारचोटि मासु हालिसक्यो। लिनु चाहिँ दुईचोटि लियौँ योसँग है। अब हाम्रो लास्ट यसलाई फाइनल गर्छौँ।
हामीले थोरै थोरै पोलेर खायो नि त।
कसो अरे?
थोरै थोरै पोलेर खायो नि त, दुईजना मात्रै छौँ।
छाला, यो चाहिँ साइडको चाहिँ छाला है। छाला चाहिँ एकदम तातो हुन्छ क्या छाला खानालाई चाहिँ, अलिक सेलाएर मात्रै खानु राम्रो है छालाहरू चाहिँ।
खानु छैन बाबा।
यो साइडको चाहिँ कुखुरा है, कुखुरा एकदम मिठो छ। फुलदाक हुन्छ, आगोमा डढाएर खानु हुन्छ। अनि छाला चाहिँ तातो हुन्छ है, एकदम जोगाएर खानुपर्छ क्या छाला खानु चाहिँ। अचार खानादेखि पल्टाउ, पहिला पनि पल्टाउ न।
अनि पाएको छैन जस्तो लाग्यो यिनीहरू।
पाक्यो आलु। अझै भात खान्छ अरे मेरो बुढीले यार, कस्तो अगाएन जस्तो कुरो गर्छ है। 4 किलो मासु खाइसक्यो अझै अगाइन हौ।
इज्जत नगर्ने मान्छेको
इज्जत र यो भिडियोमा सबैले देखिरहेछ त नि।
परालेर काम गर्नुपर्छ भन्नु परेन।
आफ्नै अचारमा होइन, यस्तो देखेको चाहिँ कहिले कसैले आफ्नै घरबाट बनाएर अचार लिएर खाने
यिनीहरूको अचार त खानु सक्नु पर्छ, फेरि कस्तो नमिठो हुन्छ।
हो र। यहाँ आगो बल्यो, पानी हाल सरी, पानी हाल न, भयो फेरि हाल, त्यसलाई काट हो ग्यापलाई।
एकछिन।
म खाइदिन्छु अनि बिस्तारै बेला हिँड्दै हिँड्दै घर ल।
हिँड्दै त नजाउँ न।
किन हौ, पच्छ नि त खाएको, त्यही बढी भयो, नो स्पेस
भिडियो बनाइदिइरहेको छु तपाईँको।
ठाउँै छैन त अनि तिम्रो है सबै। ल
अह।
बासात गाडाङ खाइयो, अझै पनि बुढीको दुख मन छ। अब के भन्नु, खाएर लास्टमा पनि अझै पनि दुख मन छ। के अरे तिम्रो दुखमा भन्दै त?
हिँडाउँदै ल्याउनु भयो नि त।
के भन्नु त, एक्सर्साइज हो क्या बुढी, एक्सर्साइज।
एक्सर्साइज उता सानो जस्तो छ त होइन रहेछ।
पाचन प्रणाली काम दिन्छ। मटी देख्नु बित्तिकै सानी भन रिसाउला कुन दिन। अनि भन्दै अब हामी चाहिँ खाना खायौँ।
सेम नि हेर्नु कपालहरू पनि त्यस्तै।
अँध्यारोमा देखिएको छैन होला होइन, अन्त अब खासै
गोरो पनि होइन।
छैनौँ, त्यही भएर पनि अलिकति बत्ती बत्तीमा मात्रै बोल्छु ल, काटेर राख्नु मिल्छ नि त, त्यही भएर हामी चाहिँ खाना खाएर अब हिँड्दैछौँ। यो चाहिँ पाचन प्रणालीलाई अलिक राम्रो गर्नको लागि देखिएन, यहाँ तल बोल्छु ल।
एक घन्टा हुन आँट्छ हिँडेर कति पातो कसरी भएन।
त्यस्तो 1 घन्टा त भएको छैन है। ए पत्ताहरू रङ्गी चङ्गी के को पहेँलो अब झर्न थाल्यो भन्न।
पहेँलो हुनु थाल्यो अब चाहिँ झर्छ।
आज चाहिँ बुढा र बुढीको खाना खाने कार्यक्रम थियो, खाना खाने कार्यक्रम सकेर घर फर्किँदैछौँ।
सकेर हामी घर फर्किँदैछौँ साथी हो।
अब नेक्स्टचोटि नेक्स्ट भिडियो लिएर आउने नै छौँ। डे बाई डे भ्लग त गर्न नसकिने रहेछ कामले होइन। गदाको जुनी बोकेर आएको हामी कोरियामा, अनि बुढी ल्याएपछि फेरि अब यो बुढीको भारी पनि भरिया पनि हुँदो रहेछ, सबै कुरो बोकिदिनु पर्ने। त्यही भएर डे बाई डे भ्लग चाहिँ अलिक गाह्रै छ होइन, त्यही पनि माया गरिदिनु होला, गर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद भन्दै अब बाँकी अर्को भिडियोमा है त।